नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक शुक्रबार झैँ आज पनि हामी यो सप्ताहका कार्यक्रमहरूको संक्षेपीकरण लिएर उपस्थित भएका छौँ। आज हामी जेठ 6 गते आइतबारबाट 10 गते बिहिबारसम्म कार्यक्रममा उठाइएका विषयको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ यो साताको आइतबार र सोमबार प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति, जसमा हामीले विभिन्न शीर्षकमा भाडावालासँग महँगो भाडा उठाउने घरधनीले सरकारलाई बुझाउनु पर्ने घरबहाल कर नतिर्ने प्रवृत्ति र त्रिभुवन विश्वविद्यालयको छात्रावासमा देखिएको समस्या प्रस्तुत गरेका थियौँ।
2075 जेठ 6 गते आइतबार। आइतबारको कार्यक्रममा हामी राजधानीमा घर भाडामा बस्नेसँग विभिन्न शीर्षकमा महँगो भाडा असुल्ने घरधनीले घर बहाल कर नतिर्ने प्रवृत्तिप्रति केन्द्रित भयौं। अध्ययन, रोजगारी लगायत विभिन्न प्रयोजनका लागि दिन प्रतिदिन राजधानीमा जनघनत्व बढ्दो छ। विभिन्न प्रयोजनका लागि राजधानी आउनेका लागि पहिलो प्राथमिकता आवास नै बन्ने गरेको छ, जसका लागि घर भाडा वा कोठा भाडामा लिनु बाध्यता हो। तर राजधानीमा कोठा भाडा खोज्नु र बस्नु पनि चुनौतीपूर्ण काम हो। विकसित देशमा सरकारले भाडामा लगाउने घर वा कोठामा के के न्यूनतम सुविधा हुनुपर्छ भन्ने तोकेको हुन्छ भने भाडा दर समेत तोकिएको हुन्छ। धेरै ठाउँमा यो कुरा लिने र दिनेको सहमतिमा भर पर्छ। तर नेपालमा घरबेटीले एकतर्फी रूपमा आफूले बनाएको नियमहरू लाद्छन् र डेरावालहरू लाचार भएर त्यसलाई मान्न विवश छन्। अधिकांश घरबेटीले खानेपानी समेत नदिएको आरोप भाडामा बस्नेहरूले लगाउने गरेका छन्। घरवालाले शौचालयमा समेत सरकारी धारामा आउने पानी प्रयोग गर्ने तर भाडामा बस्नेलाई खाना पकाउन पनि पानी नदिने व्यवहारले कोठा भाडामा लिएर बस्नेहरू आजित छन्। न्यूनतम मापदण्ड अहिलेसम्म तोक्न नसकेकै कारण यतिबेला राजधानीमा घर भाडामा मन लाग्दैछ अनि उपभोग गरेको सुविधाको पनि दोब्बर रकम तिर्नुपर्ने बाध्यता छ। बिजुलीको बिल प्रति युनिट 15 देखि 20 रुपैयाँसम्म असुल्छन्। त्यस्तै कोठामा फोहोर थुपारेको हप्तौं हुँदा गनाएर बसी नसक्नु भए पनि दुर्गन्ध सहेरै बस्नुपर्ने बाध्यता छ। किनभने फोहोरको गाडी आउने दिनको कुनै अत्तो पत्तो हुन्न, तर घरबेटी भने त्यसको बिल लिएर समयमै हाजिर हुन्छन्। अन्य इन्टरनेट, टिभी लगायतमा पनि लाग्ने भन्दा धेरै रकम थमाउनुपर्छ। तर घरभाडामा बस्नेहरूसँग विभिन्न शीर्षकमा महँगो रकम उठाउँदै आएका राजधानीका घरबेटीहरूले राज्यलाई तिर्नुपर्ने घर बहाल कर नै तिर्दैनन्। घरभाडामा बस्नेसँग पनि महँगो भाडा असुल्ने अनि सरकारलाई पनि घर बहाल कर नबुझाउने परिपाटीले गर्दा घरधनीहरू दोहोरो फाइदामा छन्। तर राज्यले भने यो बापतको करोडौंको राजस्व गुमाइरहेको छ, किनकि राजस्व सङ्कलन गर्नका लागि काठमाडौँ महानगरपालिकासँग कुनै आधिकारिक लगत सङ्कलन नै छैन। काठमाडौँ महानगरपालिकामा करिब 3 लाख घरको नक्सा पास भएको छ, तर तीमध्ये करिब 30% मात्रै राज्यलाई घर बहाल कर तिर्ने गरेका छन्। अन्य 70% घरधनीलाई काठमाडौँ महानगरपालिकाले करको दायरामा ल्याउन सकेको छैन। एकातर्फ घर बहाल कर नै नतिर्ने र तिरिहाले पनि घर बहालबाट उठेको भन्दा कम रकम देखाउने र कर छली गर्ने प्रवृत्ति मौलाइरहेको छ। राजधानीमा भएका घरको घर भाडा कर मात्रै सरकारले उठाउने हो भने करिब एक वर्षको विकास बजेट यसैबाट उठ्न सक्ने आर्थिक विश्लेषकहरूको अनुमान छ। तर नीति नियम बनाउन अधिकांश निकायले बेवास्ता गर्ने र बनेका नियम कानून पनि कार्यान्वयनमा लैजान नसक्नुले दिन प्रतिदिन समस्या मौलाउँदै गइरहेको छ। 2075 जेठ 7 गते सोमबार। सोमबारको कार्यक्रममा हामी त्रिभुवन विश्वविद्यालयको छात्रावासमा केन्द्रित भयौं, किनकि केही दिन अघि हामीले त्रिभुवन विश्वविद्यालयको छात्रावासमा विद्यार्थीले भोग्नु परेको समस्याबारे कार्यक्रम प्रस्तुत गरेका थियौं। यो विषयबारे त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको ध्यानाकर्षण गराउँदा उनले अनभिज्ञता जनाउँदै यदि समस्या भए तुरुन्तै समाधान खोज्ने आश्वासन दिएका थिए। तर करिब 2 महिनापछि हामी फेरि छात्रावासको अवस्था बुझ्न त्यहाँ पुग्दा समस्या अनि विद्यार्थीका गुनासा उस्तै सुन्यौं। ईश्वरी कन्या छात्रावासको क र ख ब्लक आजभन्दा करिब 52 वर्ष अघि निर्माण भएका हुन्। पुरानो र जीर्ण भइसकेका भवन 2072 सालको भूकम्पले झनै जोखिमपूर्ण बनाएको छ। एकातर्फ भूकम्पले चर्काएको भवनमा सामान्य मर्मत पनि नगरेर विद्यार्थीलाई राखिएको छ भने छात्रावासको प्रयोजनका लागि बनाइएको नयाँ भवनमा अन्य संस्थाले अड्डा जमाएरै बसेका छन्। भूकम्पले आफ्नो भवनमा क्षति पुगेको भन्दै छात्रावास भवनमा आश्रय लिएका ललित कला क्याम्पस, आँखा अस्पताल र सेवा आयोग अझै पनि यही छन्।
भूकम्प गएको 3 वर्ष बितिसक्दा समेत न आश्रय लिएकाहरूले यहाँबाट सर्ने चाँजो बाँझो मिलाएका छन्, न विश्वविद्यालय प्रशासनले यी भवन छात्रावासकै प्रयोजनमा ल्याउन कुनै पहल नै गरेको छ। विद्यार्थीहरू भने भूकम्पले चर्किएको र पानी चुहिएर लेउ लागेको कालो भित्ता हेर्दै हरपल त्रासमा बसिरहेका छन्। अर्कोतर्फ यो छात्रावास न भतिजाको घर हो न मावली घर, तर बिरामी भएर वैदेशिक रोजगारीमा जानका लागि कुर्नेहरू तथा काठमाडौँ घुम्न आएका विद्यार्थीका पाहुनाले आश्रय लिने ठाउँ बनेको छ। यसले छात्रावासको दुरुपयोग कसरी भइरहेको छ भन्ने प्रश्न छ। अनि छात्रावासको आवश्यकता भएका विद्यार्थी भने महँगो रकम तिरेर भाडाको कोठामा बस्न बाध्य छन्। छात्रावास बाहिरको अवस्था पनि उस्तै भद्रगोल छ। छात्रावासको वरिपरि तारबार नहुनु, छात्रावास परिसरमा वर्षौंदेखिको फोहोर नउठ्नु, दीर्घकालीन पानीको स्रोत पहिचान गरी काम गर्न नसक्नु, आसपासको झाडी सफा गरी बगैँचा लगाउन नसक्नु, बत्ती धारा बिग्रिएको अवस्थामा तुरुन्तै काम गर्न नसक्नु छात्रावासको हकमा लज्जाको विषय हो। विद्यार्थीका कुरा सुन्दा लाग्छ प्रशासनले चाहेमा आजको भोलि नै समस्या एकपछि अर्को गर्दै समाधान गर्न सक्छ, तर वर्षौंदेखिका यी समस्या अहिले पनि उस्तै छन्। हामीले अघिल्लो कार्यक्रममा छात्रावासको समस्याको बारेमा सामग्री प्रस्तुत गरेपछि त्रिभुवन विश्वविद्यालयका उपकुलपति लगायत पदाधिकारीले छात्रावास निरीक्षण गरेका थिए र त्यहाँका समस्या तुरुन्तै समाधान गर्न निर्देशन पनि दिएका थिए। तर त्यसपछिका दिनमा समस्या सुधारको खास कुनै संकेत देखिएका छैनन्। अनौठो त यो छ कि विश्वविद्यालय प्रशासन छात्रावासमा खासै समस्या नै देख्दैन अनि अलिअलि भएका समस्या समाधानको प्रक्रिया सुरु भइसकेको बताउँछ। तर छात्रावासमा हेर्दा र विद्यार्थीका गुनासा सुन्दा यसको ठ्याक्कै विपरीत लाग्छ।
यतिन्जेलसम्म हामीले यो साताको आइतबार र सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषयवस्तु हेऱ्यौँ। हामीसँग यस साता प्रसारित अन्य विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ यो साता प्रसारित अन्य कार्यक्रमहरूको संक्षेपीकरण। यो साताको मङ्गलबार, बुधबार र बिहिबार हामीले मापदण्ड विपरीतका एम्बुलेन्स, जार र बोतलको पानी नै पिउन अयोग्य रहेको प्रसङ्ग र फुटपाथमा देखिएको समस्या प्रस्तुत गरेका थियौँ।
2075 साल जेठ 8 गते मंगलबार। मंगलबारको कार्यक्रममा हामी बिना मापदण्ड मनपरी सञ्चालित एम्बुलेन्स सेवामा केन्द्रित भयौँ। नेपालमा सञ्चालित अधिकांश एम्बुलेन्स व्यापारमुखी पाइएको छ। आधारभूत उपचारसहित बिरामीलाई अस्पतालसम्म पुर्याउन प्रयोग गरिने सवारी साधन नै एम्बुलेन्स हो। हामी एम्बुलेन्स सेवा कतिको प्रभावकारी छ भनेर बुझ्न राजधानीका विभिन्न अस्पतालहरूमा पुगेका थियौँ। तर अहिले सञ्चालनमा रहेका अधिकांश एम्बुलेन्स बिरामी एवं घाइतेहरूलाई तत्काल स्वास्थ्य संस्थामा पुर्याई उचित स्वास्थ्य उपचार प्राप्त गर्ने अवसर सुनिश्चित गर्न भन्दा पनि पैसा कमाउने उद्देश्यले चलाएको भेटिएको हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा बिरामी लिएर आएका आफन्तको गुनासो थियो भनेको स्थानमा एम्बुलेन्स जानै मान्दैनन् अनि भाडामा पनि मोलमोलाई गर्छन्। भारत तथा तेस्रो देशबाट अन्य सवारी साधन नेपाल ल्याउँदा 225% सम्म भन्सार तिर्नुपर्ने प्रावधान छ। तर एम्बुलेन्स खरिदमा भने नेपाल सरकारले भन्सार छुट दिने गरेको छ। तर भन्सार छुट गरिएका एम्बुलेन्सले बिरामीसँग भने मनपरी भाडा उठाइरहेका छन्। आपत पर्दा प्रयोग गरिने यस्ता साधनको भाडामा मोलमोलाई गर्ने फुर्सद सेवाग्राहीसँग हुँदैन र जति माग्यो त्यति तिरेर प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ। यसैको फाइदा उठाउँदै बिरामी र तिनका आफन्तसँग एम्बुलेन्स सञ्चालक वा चालकले जति मन लाग्यो त्यति रकम लिने गरेका छन्। सरकारले एम्बुलेन्सका लागि प्रति 1 किलोमिटरको भाडा दर 20 रुपियाँ तोकेको छ। तर यो भाडा दर न सरकारी अस्पतालका एम्बुलेन्सले पालना गरेका छन् न निजी क्षेत्रबाट सञ्चालित एम्बुलेन्सले नै। हामी सबैले बुझेको एम्बुलेन्स भनेको बिरामी बोक्ने प्रयोजनका लागि प्रयोग गरिने सवारी साधन हो। तर अहिले अधिकांश एम्बुलेन्सले शव बोक्ने गरेका छन्, जबकि सरकारले एम्बुलेन्सलाई बिरामी बोक्न बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न रोक लगाएको छ। तर हरेक दिन एम्बुलेन्सहरूले निर्बाध रूपमा शव बोकिरहेका छन्।
एम्बुलेन्स सञ्चालन नीतिमा एम्बुलेन्सको सेवा र सुविधा हेरेर क, ख र ग वर्गमा विभाजन गरिएको छ। हरेक एम्बुलेन्समा वर्गीकरण अनुसार जीवन रक्षाका लागि अत्यावश्यक औषधि, उपकरण, डाक्टर वा तालिम प्राप्त स्वास्थ्यकर्मी हुनै पर्ने बाध्यकारी व्यवस्था गरेको छ। तर सरकारी अस्पतालको एम्बुलेन्सका सेवा र सुविधा समेत वर्गविहीन छन्। एम्बुलेन्समा आवश्यक पूर्वाधार नै नहुँदा उपचारका लागि अस्पताल लगेका बिरामीको ज्यान झन जोखिममा परिरहेको छ। हाल नेपालमा सञ्चालित अधिकांश एम्बुलेन्स ग वर्गका रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। ग वर्गमा पनि प्राथमिक उपचारका साधन, अक्सिजन सिलिन्डर, औषधि तथा उपकरण लगायतका स्वास्थ्य सुविधा हुनुपर्ने व्यवस्था भए पनि अहिले सञ्चालनमा रहेका नेपालका अधिकांश एम्बुलेन्स चालकको भरमा चलिरहेका छन्। एम्बुलेन्समा सामान्य स्वास्थ्य सुविधा हुँदा पनि बिरामीको उपचारमा सहज हुने र गम्भीर बिरामीलाई मृत्युबाट बचाउन सकिने सम्भावना धेरै रहने चिकित्सकहरूको भनाइ छ। तर भन्सार छुटमा ल्याइएका अधिकांश एम्बुलेन्सहरू मापदण्ड लत्याएर व्यापार गर्न मात्र लागि परिरहेका छन्। एकातिर यसरी लापरवाहीपूर्वक सञ्चालित एम्बुलेन्सले बिरामी मारमा परिरहेका छन् भने अर्कोतिर एम्बुलेन्स जस्तो संवेदनशील सेवालाई व्यापार बनाउने, गैरकानुनी प्रयोग गर्ने र जथाभावी शुल्क उठाउने जस्ता अमानवीय कार्य निर्बाध भइरहेका छन्। यस खालको चरम दुरुपयोग रोक्नेतर्फ भने सरकार चुप लागेर टुलु टुलु हेरेर बसेको देखिन्छ, जसका कारणले एम्बुलेन्सहरूले मन परितन्त्र चलाइरहेका छन् र अप्ठ्यारामा परेका बिरामी मारमा परिरहेका छन्। 2075 साल जेठ 9 गते बुधबार। बुधबारको कार्यक्रममा हामी पिउने पानीमा भेटिएको कीटाणुका विषयमा केन्द्रित भयौँ। करिब 50 लाख मानव बसोबास रहेको राजधानीमा पिउने पानीको एक मात्रै विकल्प जार वा बोतलको पानी हो। त्यसमा पनि अधिकांश खपत हुने भनेको जारको पानी हो। घर, पसल वा अफिस सबैतिर पिउनका लागि जारको पानीको विकल्प नै छैन राजधानीमा। जार र बोतलमा भरिएका पानी कहाँ कसरी प्रशोधन गरिन्छ, कसरी भरिन्छ र आफ्नो घर वा पसलसम्म कसरी आइपुग्छ भन्ने कुराको हेक्का हामी कसैले राख्दैनौँ। धेरैले सफा र स्वच्छ भनेर विश्वास गर्ने जार तथा बोतलका पानी दूषित र गुणस्तरहीन हुने गरेको अनुसन्धानका क्रममा बारम्बार फेला पर्ने गरेका छन्। नास्टले पछिल्लो पटक गरेको एक परीक्षणमा जारको पानीमा दिशामा हुने जीवाणु भेटिएको हो। नास्टले 50वटा ब्रान्डका पानीका जारमा भएको पानी परीक्षण गर्दा 92% दिशामा हुने जीवाणु कोलिफर्म पाइएको हो। 100 मिलिलिटर पानीमा 300 भन्दा धेरै समूहका कोलिफर्म र 74% इकोली नामको जीवाणु पाइएको छ। त्यस्तै अम्लीय तथा क्षारीयपना 12%, अमोनिया 48%, फ्लोराइड 18% पाइएको हो। जबकि राष्ट्रिय खानेपानी मापदण्ड अनुसार पिउने पानीमा कोलिफर्म र इकोली पूर्ण रूपमा शून्य हुनुपर्ने उल्लेख छ। हामीले स्वच्छ मानेर पिउने पानी यति धेरै दूषित छ कि पानीकै कारण हामी विभिन्न रोगका शिकार बनिरहेका छौँ। दूषित पानीबाट हैजा, झाडा पखाला, आउँ, टाइफाइड, कलेरा, रगत मासी जस्ता पानीजन्य रोगहरू लाग्ने गरेका छन्। खाद्य ऐन 2023 समयानुकूल संशोधन नहुँदा कम्पनीहरू थोरै जरिवाना तिरेर उम्कने गरेका छन्। ऐनले दूषित तथा न्यून गुणस्तरीय पानी उत्पादन तथा बिक्री गर्नेलाई 5,000 देखि 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। तर हालसम्म कसैलाई पनि कैद सजाय भने भएको छैन। गत आर्थिक वर्षमा बोतल र जारमा दूषित तथा गुणस्तरहीन पानी उत्पादन गर्ने 37 कम्पनी विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा मुद्दा दर्ता गरिएको थियो। त्यसमध्ये उपत्यकामा मात्र 24 कम्पनी छन्। देशभर दैनिक औसतमा 70,000 जार र 3.5 लाख लिटरभन्दा बढी बोतलको पानी गरी करिब 18 लाख लिटर खानेपानी खपत भइरहेको बोतल वाटर उद्योग सङ्घको तथ्याङ्क छ। राजधानीमा अहिले विभिन्न नाम र ब्रान्डका 259वटा पानी व्यवसाय दर्तामा छन्। तर पानी उत्पादन गर्ने अधिकांश ब्रान्डले तोकिएको मापदण्ड पूरा नगरी पानी वितरण गर्दै आएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भनाइअनुसार उनीहरूले अनुगमन र नियमन गर्ने कार्य गरिरहेका छन् अनि उपभोक्ताले खपत गर्ने हरेक खाद्य वस्तुको गुणस्तरको बारेमा जानकारी लिएर गलत गर्नेलाई कारबाही गरिरहेका छन्। यसमा खानेपानी उद्योग नपर्ने कुरै भएन। तर राजधानीमा जार र बोतलमा भरेर बजारमा पठाइएका पानीमा अखाद्य पदार्थ भेटिने क्रम भने कहिले रोकिएन। यसले प्रवक्ताको भनाइलाई झुटो साबित गरिदिएको छ, किनभने जति पटक बजारमा पठाइएका पानी परीक्षण गरिन्छ त्यति नै पटक अखाद्य पदार्थ भेटिएको हुन्छ। 2075 साल जेठ 10 गते बिहिबार। बिहिबारको कार्यक्रममा हामी विस्तार गरिएका सडकमा फुटपाथ नहुँदा र भएका फुटपाथ पनि व्यापारिक प्रयोजनमा बढी प्रयोग हुँदा सर्वसाधारणले गर्नु परेको असुरक्षित पैदल यात्राका विषयमा केन्द्रित भयौँ। यात्रालाई सहज र सरल बनाउन सडक फराकिलो बनाइएको भए पनि यसले निम्ताएको समस्याबाट सर्वसाधारण हैरान छन्। विस्तारपछि राजधानीका सडक फराकिला त भए, तर अधिकांश सडक सर्वसाधारणको घरसँगै जोडिएका छन्। राजधानीका अधिकांश सडक पेटी अर्थात् फुटपाथबाट यात्रा गर्न असहज मात्रै होइन, असम्भव जस्तै छ। सडकमा फुटपाथ नै नहुँदा पैदल यात्रु सडकबाटै असुरक्षित यात्रा गर्न बाध्य छन्। दीर्घकालीन सोच र योजना बिनै बनाएको अव्यवस्थित सडकका कारण सर्वसाधारणलाई सवारी साधनको भिड छिचोलेर गन्तव्यमा पुग्न निकै चुनौतीपूर्ण छ। सडक विस्तारका क्रममा पुराना फुटपाथ समेत भत्काइएपछि पैदल यात्रु थप मर्कामा परेका छन्। अर्कोतर्फ सवारी गुड्ने र पैदल यात्रु हिँड्ने सडक एउटै हुँदा दुर्घटना र सवारी जाम समेत बढिरहेको छ। अधिकांश स्थानमा फुटपाथ पैदल यात्रु हिँड्नका लागि नै सकस हुने खालको सानो कुचुक्क परेको छ भने कतै त नाम मात्रैको। अलिकति फराकिलो फुटपाथ भइहाले पनि त्यसको प्रयोग पैदल यात्रुले गर्नै पाउँदैनन्। त्यस्ता फुटपाथबाट मोटरसाइकल गुडाइन्छ वा जथाभावी पार्किङ गरिएको हुन्छ। विभिन्न स्थानका फुटपाथमा ग्यारेज र ग्रिल उद्योग नै चलिरहेका छन्। घर बनाउने तथा मर्मत गर्नेले फुटपाथमै निर्माण सामग्री थुपार्दा पनि महानगरपालिकाले कुनै कारबाही गर्ने गरेको छैन, किनभने नगरपालिकालाई यो विषय समस्या हो जस्तो नै लाग्दैन। तर यसको प्रत्यक्ष असर भने पैदल यात्रुलाई परिरहेको छ। कतिपय ठाउँमा हिँड्दा हिँड्दै फुटपाथ नै हराउँछन्। सडक विस्तारका क्रममा गरिएको लापरवाहीका कारण कतिपय ठाउँमा फुटपाथहरू घरको भित्तामा वा बिजुलीको खम्बामा पुगेर टुङ्गिन्छन्। यस्तो अवस्थामा पनि सर्वसाधारणसँग सडकबाटै हिँड्नुको विकल्प हुँदैन, जसले गर्दा राजधानीमा फुटपाथ यात्रा कष्टकर मात्रै होइन, उत्तिकै असुरक्षित पनि हुने गरेको छ। त्यसो त सबलहरूको लागि नै समस्या हुने राजधानीका फुटपाथमा दृष्टिविहीनहरूले पैदल यात्राका क्रममा भोग्ने समस्या पनि कम पीडादायी छैनन्। केही स्थानमा दृष्टिविहीनहरूलाई हिँड्न सहज होस् भनेर पहेँलो ट्र्याक सहितको फुटपाथ बनाइएको थियो, तर कति ठाउँमा त्यस्ता पहेँलो टायल उप्किएका र फुटेका छन् भने भएको ठाउँमा पनि व्यवस्थित छैनन्। त्यसबाहेक व्हिलचेयरबाट फुटपाथमा यात्रा गर्न पनि असम्भव जस्तै छ। असमान सतह भएको बाटो, खाल्डा खुल्डीले अपाङ्गता भएका मानिसलाई निकै गाह्रो बनाउने गरेको छ। सर्वसाधारणको सुरक्षित पैदल यात्राका लागि प्रत्येक सडकमा फुटपाथ बनाउनु पर्ने भनिएको हो। कानुनमै पनि 8 फिटभन्दा माथिका सडकमा अनिवार्य फुटपाथ बनाउनु पर्ने प्रावधान छ। तर राजधानीका अधिकांश क्षेत्रमा रहेका फुटपाथको अवस्था हेर्दा यो प्रावधान पनि कागजमै सीमित भएको देखिन्छ। त्यसैले कार्यक्रम मार्फत हामीले भन्यौं, सरकारले कसरी फुटपाथ व्यापार र जथाभावी पार्किङलाई व्यवस्थित गर्ने भन्नेमा ध्यान दिनुपर्छ अनि सडकमा पैदल यात्रुले पनि निर्बाध रूपमा यात्रा गर्ने अवस्थाको सृजना गर्न अत्यावश्यक छ।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबार फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।